दार्चुलाको ब्यास गाउँपालिका नजिकै बजार नहुँदा विद्यार्थी, स्थानीयवासी शैक्षिक सामग्री, नुन तेल र चामल किन्न सधैँजसो तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सर्वसाधारणदेखि कर्मचारी, नेता समेत आवश्यक कामकाज गर्न तुइनकै भरमा महाकाली नदी तर्न बाध्य छन्।
महाकाली धेरै ठुलो आउँछ होइन, त्यसपछि तुइन पनि धेरै लामो हुन्छ सर। कसै कसैलाई त त्यो महाकाली देख्ने बित्तिकै कसै कसैले त धेरै समस्या आउँछ, तर यहाँका बासिन्दाहरूलाई त अलि डर नलाग्ला सर। त्यही कारणले केही अब हजुरले पनि या सरकारले पनि यहाँको यो तुइनको बारेमा केही व्यवस्था गरिदिए राम्रो हुन्थ्यो कि भन्ने छ।
नेपाल भारतको सीमा नदी महाकालीको मालघाट, बर्तीघाट, डोकट लगायत आधा दर्जन स्थानमा अहिले पनि तुइनको सहारामा यात्रा हुने गरेको छ। दिनरात हिँड्नुपर्ने बाटोमा उर्लँदो महाकाली तर्न निकै जोखिम रहेको स्थानीयको गुनासो छ।
जोखिमपूर्णमा यो तुइन तर्नुपर्छ, तर हाम्रो लागि व्यवस्था यो अहिले हाम्रो यो प्रदेश सरकार पनि भयो, प्रदेश सरकारले पनि हेरेको छैन हामीलाई।
महाकाली नदी वारपार गर्न ब्यासका स्थानीयले जोखिमपूर्ण यात्राका लागि पटकै पछि 50 रुपियाँ तिर्नुपर्छ।
जोखिम भनेको सर यताउता तरेको छ, 50-50 रुपियाँ लागेको छ। तारको समस्या 5000 भार तारको दिन्छन्, 5000 नेपाल सुकुरको दिन्छन्। जनताको लागि सुविधाको लागि घाट लागेको छ है।
सरकारले 3 वर्षभित्र मुलुकलाई तुइनमुक्त घोषणा गर्ने घोषणा गरे पनि ब्यासवासीको यो भुक्तमानले सरकारी वचनबद्धता पूरा नभएको देखाउँछ। झोलुङ्गे पुल लिएर खोला खोला पुग्ने सरकारको ब्यासमा प्रतीक्षा गरिरहेको स्थानीयले बताएका छन्। लोकेन्द्र प्रसाद जोशी, दार्चुला।